हुन्छ, तर तपाईँ जहिले पनि मलाई रिसाएको बेला मात्रै लिएर आउनुहुन्छ, त्यसैले।
पछि तिमीलाई याद छ?
दादा पनि।
एनिवेज, फाइनली तिमीले सोचेको जस्तै ड्रिम बोय पाउने भयो नि। बिहेपछि छोरी मान्छेले नि किन घर छाडेर जानुपर्ने? सायद यो नियम बनाउने मान्छेको आफ्नो छोरी नै थिएन होला है। हेर्दा हेर्दै तिमी पनि कति ठुली भएछौ। तिमी गएपछि त घर पनि शून्य हुन्छ होला। जसरी हाम्रो घर उज्यालो बनाएको थियो नि, कुमार अङ्कलको घर पनि स्वर्ग जस्तै बनाऊ ल।
आशु प्लिज, मलाई टेन्सन भइसक्यो, भन न।
इन्टरभ्यू त भयो, तर I'm selected.
Really? I'm really sorry. I was really happy. That's why I just couldn't stop myself. I seriously don't know what am I doing. म यस्तो कहिले पनि थिइनँ। मैले तिमीलाई जस्तो पाएँ, I really liked you. Actually, तिम्रो अनेस्टी, तिम्रो simplicity. It's just that I want to be with you forever. सपना देख्न थालेकी छु। हाम्रो सानो घर, तिमी, म र हाम्रो बच्चाहरू।
दादा हजुरले अझै केटी मान्छेलाई बुझ्नु भएको रहेन रहेछ। कोही पनि केटीले आफूले माया गरेको मान्छेले झुट बोलेको सहँदैन। जति नै झुट बोले पनि झुट एक न एक दिन समातिन्छ। त्यसपछि तपाईँको साँचो मायालाई पनि उसले विश्वास गर्दैन।
तर म उसलाई यो सबै कुरा कसरी भनौँ?
तपाईँ साँच्चै माया गर्नुहुन्छ भने just close your eyes and express what you feel for her. ड्राइभरजी, भाउजूलाई भन्नु अगाडि चाहिँ बाबालाई चाहिँ भन्नु है।
ड्राइभरजी रे, जसले नि मलाई ड्राइभर बनाउनु भयो है।
मलाई थाहा छ तिमीले आफूले आफूलाई के सोचिरहेको छौ भनेर। मैले मेरो फिलिङ्स रोक्न सकिनँ, त्यसैले तिमीलाई सेयर गरेँ। जरुरी छैन कि सेम फिलिङ्स तिमीलाई पनि होस्। But the truth is, I love you.
बाबा, हजुरलाई एउटा कुरा भन्नु थियो। म कसैलाई मन पराउँछु बाबा। ऊ हाम्रो परिवारको लागि योग्य छ बाबा। म उसलाई बाहेक कसैलाई नि सम्झिने छैन।
How was your day?
Very tiring.
By the way, बधाई छ।
किन?
अझै अन्जान बन्छस्? धरानबाट आउँदा बसमा आएको थिइस्, अब त प्राइभेट जेटमा घुम्ने भइस होइन?
के भनेको तैँले? मैले बुझिनँ।
कति केटीहरू बिग सर्ट पटाउन ऋण खोजी खोजी क्लब जान्छन्, त भने बिग सर्ट नै पछि लगाउने बनाइस् है।
साक्षी, प्लिज मलाई बुझ। त्यो सिचुएसनै यस्तो थियो कि मैले तिमीलाई केही भन्नै सकिनँ।
सपना देख्न थालेकी थिएँ मैले, तिमीले सबै भत्ताभुङ्ग पार्थ्यौ। किन यति ठुलो झुट बोलेको मसँग? के तिम्रो फाइनेन्सियल स्टेटस देखेर म तिम्रो पछि लाग्थेँ? Or is it because I was out of your league? हुनु पनि हो, म जस्तो सामान्य केटीसँग नाम जोडिँदा तिमीलाई लाज पनि त हुन्छ नि है? तिमीले मलाई आफ्नो परिचय नै गलत दिएको रहेछौ। कुनै समयमा मैले आशुलाई चिन्थेँ, उसलाई निकै नै माया गर्थेँ, उसँग जीवन बिताउने सपना पनि देखिसकेको थिएँ। तर म यो बिजनेस टाइकुन आशुतोष मानश्रेष्ठलाई म चिन्दिनँ र नचिनेको मानिससँग के कुरा गर्ने?
सिचुएसन त्यस्तै थियो। फेरि तिमीहरूले मलाई ड्राइभर सोच्यौ र म भन्दै गएँ। फेरि सबै कुरा भन्छु भनेर सोचेको थिएँ, तर
त्यही त, नखाएको विष लाग्यो भान्जा तिमीलाई। यदि झुटले तिम्रो लभ बिगारेको भए झुटले नै सपार्छ, हिराले हिरा काट्छ भान्जा।
तर प्लान चाहिँ के हो नि?
यतिका दिनसम्म कहाँ हुनुहुन्थ्यो? अलिकति मेरो याद आएन? बाहिरी दुनियाँमा हराउनेहरूलाई त कतै न कतै भेटिन्छ, तर आफ्नै घरको आँगनमा हराउनेहरूलाई यति सजिलै भेट्न मुस्किल छ।
तिमी यो के भन्दैछौ सरिता? म सधैँ तिम्रै वरिपरि छु।
वरिपरि खै कहाँ हुनुहुन्छ तपाईँ? मैले नदेखेको कि यो बत्तीको प्रकाश नै नभएको?
बत्तीलाई किन दोष दिन्छौ सरिता? तिम्रै मनको प्रकाशले हो नदेखेको।
दुई मनको बीचमा तगारो लागेपछि न बत्ती न मन दुवैले प्रकाश नदेख्दो रहेछ।
हामी बीच तगारो छैन सरिता। उसले मलाई तिमी जत्तिकै माया गर्छ। उसलाई हाम्रो हामीभन्दा बढी चिन्ता छ।
के तपाईँलाई यसको अलिकति पनि सङ्कोच हुँदैन कि तपाईँ एउटी बजारुका साथ प्रेम गर्नुहुन्छ भनेर? भ्रष्ट हुनलाई एउटा अर्को भ्रष्ट किन अपनाउनुहुन्छ?
मैले उसँग सम्बन्ध गाँस्दा कस्ती केटीसँग सम्बन्ध गाँच्दैछु भनेर तर्क वितर्क गरेर गएको थिएन।
म त तपाईँको पत्नी हो, के यो कुरा पनि त्यो सम्बन्धले भुलाइदिइसक्यो?
पति पत्नी बीचको सम्बन्ध जति नै गहिरो किन नहोस्, तर यो संसारले प्रेमिकालाई याद गर्दो रहेछ।
तपाईँको पत्नी हुनुभन्दा तपाईँको प्रेमिका हुन सौभाग्य ठान्छु।
वाह, क्या स्टार पर्फर्मेन्स गरिस्। एकछिन त मेरो आँखै रसाएको थियो यार। जे होस्, प्रगति राम्रो भएछ, खुसी लाग्यो।
फिलिङ्स आउँछ भने गर्ने हो।